र भक्तपुरमा भएको जुन प्रगति हो, भक्तपुरमा भएका प्रत्येक पल पलमा मेरो चाहिँ जिज्ञासा रहन्छ। र भक्तपुर नगरपालिका मलाई लाग्छ नेपालको नगरपालिकाहरूमध्ये एउटा उत्कृष्ट थलो हो। हुन त अब भक्तपुरको चाहिँ त्यतिको प्रचार प्रसार चाहिँ हाम्रो मेयर साहबले गर्नुहुन्न, जति चाहिँ बालेनले गर्नुहुन्छ, तर बालेन आफै भन्दै हुनुहुन्छ मैले चाहिँ भक्तपुर बनाउने हो। उहाँले चाहिँ लन्डन जापान बनाउने भन्नुहुन्न, उहाँले चाहिँ भक्तपुर बनाउने हो भनेर चाहिँ उहाँले उद्घोष गर्नुभएको छ। यसबाट चाहिँ के थाहा हुन्छ भन्दाखेरि भक्तपुर जुन चाहिँ जुन रूपमा भक्तपुरले आफूलाई नगरपालिकाले आफूलाई बनाएको छ, भक्तपुरले चाहिँ जुन रूपमा समाजलाई अगाडि बढाउन चाहिँ भक्तपुरले चाहिँ भूमिका खेलेको छ, त्यस्तो भूमिका अरू नगरपालिकाहरूबाट खेलेको जस्तो लाग्दैन। त्यसकारण चाहिँ भक्तपुर नगरपालिकाले जुन शिक्षाको क्षेत्रमा जुन योगदान पुर्याउनु भएको छ, भक्तपुर नगरपालिकाको प्रयासबाट अहिले भक्तपुरमा प्रत्येक घरमा एउटा एउटा इन्जिनियरहरू चाहिँ हुने गरेको छ। भक्तपुरले लामो समयदेखि चाहिँ एमबिबिएसको चाहिँ त्यो चाहिँ पाओस् भन्ने चाहिँ चाहना गरिरहेको छ। त्यसकारण चाहिँ यसलाई रोक्नुपर्ने चाहिँ केही चाहिँ छैन, किनकि उहाँ भक्तपुरले चाहिँ डिक्लेयर गरेको छ हामीलाई दिऊ, हामी चाहिँ 18-20 लाखमा चाहिँ डाक्टरहरू चाहिँ तयार गरिदिन्छु भनेर। तर अब यहाँ चाहिँ माफियाहरूले र चाहिँ यो शैक्षिक माफियाहरूले चाहिँ भक्तपुरको जुन माग हो, ख्वप कलेजलाई विश्वविद्यालयको रूपमा मान्यता दिने जुन माग हो, त्यो मागलाई यहाँ ठाउँ ठाउँमा चाहिँ अवरोध खडा गर्ने र सकभर चाहिँ त्यो ठाउँनिर त्यो भक्तपुरको चाहिँ ख्वप कलेजको चाहिँ जुन विधेयक हो, त्यो विधेयकलाई संसदमा अहिलेसम्म पनि प्रवेश गर्न दिएको छैन। यो वास्तवमा यो शिक्षाको क्षेत्रमा चाहिँ ठुलो ठुलो अन्याय हो। यदि चाहिँ भक्तपुर चाहिँ ख्वप कलेजलाई एउटा विश्वविद्यालयको रूपमा मान्यता दिने हो भने मलाई लाग्छ ख्वप कलेजले चाहिँ एउटा सानो समयमा एउटा नमुनाको रूपमा, शिक्षामा नमुनाको रूपमा आफ्नो पर्फर्मेन्सलाई चाहिँ देखाउन सक्छ र चाहिँ त्यस्तो खालको चाहिँ संरचना ख्वप कलेजसँग भएको जस्तो मैले महसुस गरेको छ। त्यसकारण म चाहिँ यो ख्वप कलेज अफ ललाई जति सक्दो चाँडो चाहिँ ख्वप कलेजलाई एउटा विश्वविद्यालयको रूपमा मान्यता दिनुपर्छ, विश्वविद्यालयको रूपमा ऐन चाहिँ पारित गर्नुपर्दछ र अनि चाहिँ एउटा सर्वसुलभ शिक्षा र गरिबहरूले पनि चाहिँ गरिबहरूले पनि चाहिँ शिक्षा लिने अवसर प्राप्त गर्न सक्नेछ भन्ने चाहिँ मलाई लागेको छ। ख्वप कलेज अफ ल यो एउटा कानुनी शिक्षाको क्षेत्रमा एउटा हबको रूपमा हुनेछ र निकट भविष्यमै चाहिँ यसका प्रडक्टहरूले चाहिँ बजारमा चाहिँ सहिलोसँग चाहिँ अरू शैक्षिक संस्थाहरू, लको शैक्षिक संस्थाहरूलाई सँग कम्पिटिसन गर्न सक्छ जस्तो मलाई लागिरहेछ। त्यसको लागि तपाईँ हामी सबैले सहयोग गर्नुपर्छ। तपाईँ हामीले हाम्रो तर्फबाट गर्न सक्ने सहयोग गर्नुपर्छ र गर्नको लागि म सबैलाई सादर निवेदन पनि गर्दछु। अब यो कार्यक्रममा म दुईवटा घोषणा पनि गर्न चाहन्छु। अब यो भक्तपुर ख्वप कलेजले स्वीकार गर्यो भने एउटा, म दुई दिनपल्ट अस्ति बिचमा यहाँ आएको थिएँ, अनि अनिताजीले भन्नुभयो, सर यहाँ त अब हामीले त्यो मुडकोटको क्लास त बनायौँ तर लको किताबै छैन। लको किताब भनेको मतलब कानुन किताबै छैन, बजारमा पनि किन्न पाउँदैन। अब म यो सभामा के घोषणा गर्छु भने मसँग दुई सेट छ। एक सेट म चाहिँ अफिसमा राख्छु र एक सेट चाहिँ मेरो घरमा निजी प्रयोगको लागि चाहिँ म प्रयोग गर्छु। त्यस कारण मेरो अफिसमा राखेको जुन ब्यान्डिङवाला चाहिँ सेट छ त्यो सबै चाहिँ म ख्वप कलेज अफ लको लाइब्रेरीमा म डोनेट गर्न चाहन्छु। त्यो अहिलेसम्म चाहिँ अपडेट छ, त्यो सबै चाहिँ म डोनेट गर्न चाहन्छु। र अर्को एउटा मलाई यहाँ घोषणा गर्न मन लागेको चाहिँ मेरो नाउँमा म 3 लाख रुपियाँ अक्षय कोष खडा होस्, अक्षय कोष राखेर अनि बेस्ट मतलब ख्वप कलेज अफ लबाट प्रत्येक साल टपर हुने एउटा छात्र र एउटा छात्रालाई त्यसबाट आउने ब्याज चाहिँ उपलब्ध गरायोस् भन्ने चाहिँ म चाहन्छु। र ख्वप कलेज अफ लसँग म अब यसको छुट्टै अब प्रक्रियाहरू होला, त्यो होला, अब उहाँहरूको सञ्चालन समितिमा लैजानुपर्ने होला। र ख्वप कलेज अफ ललाई कसरी माथि लैजाने, ख्वप कलेज अफ ललाई कसरी उचाल्ने भन्ने चिन्तन मेरो सधैँ रहन्छ र रहनेछ। र मैले सकेको मेरो बल बुद्धिले बल चाहिँ बुत्ताले भ्यासम्म मैले ख्वप कलेज अफ ललाई माथि ल्याउने म कोसिस गर्नेछु। र ख्वप कलेज अफ लमा एलएलएमको क्लास सुरु भयो भने म त्यसको एउटा शिक्षकको रूपमा म रहनेछु। चाहे मैले चाहिँ अब आउनलाई मलाई कष्ट होला, आउनलाई मलाई गाह्रो होला, तर म चाहिँ ख्वप कलेज अफ ललाई माथि ल्याउनको लागि म प्रयास गर्नेछु।